म यहाँ आउनै पर्छ भन्ने मलाई थियो र म आज त्यसैको लागि यहाँहरूको अगाडि उपस्थित छु। सबैभन्दा पहिला मैले अगाडि बोल्नुभएका हाम्रो प्रतिनिधि सभाका उम्मेदवारहरूको केही कुराहरू सुन्न पाएन, तर पनि हाम्रो भलाकुसारी पहिला पनि भइरहेको छ र हाम्रो एजेन्डाहरू अलमोस्ट सिमिलर जस्तै नै छन् भन्ने कुरा हामी सबैलाई थाहा छ। अहिले भर्खरै हामीले जे पनि हाम्रो सरबाट सुन्यौँ, सुनेका कुराहरूलाई पनि म कतिपय जोडिन सक्छ, तर यहाँ सबभन्दा पहिला मेरो आजको यस वक्तव्यलाई 10 मिनट टाइम दिनुभएको छ, त्यसलाई म दुई भागमा विभाजन गर्छु। पहिलो छोटो समय चाहिँ म आफ्नो आफ्नै मेरो आफ्नो परिचय हजुरहरू समक्ष राख्छु र दोस्रोमा ढिला सुस्ती नगरिकन यहाँ मैले अहिले भर्खर एउटा पेपर पाएको छु, अहिले जेपी सरले दिनुभएको छ। त्यो पेपरमा भएका केही बुँदाहरूलाई हामीले के सोचेका छौँ, हामीले के गर्न चाहेछौँ भन्ने कुरालाई स्पष्ट पारेर अगाडि जान चाहन्छु। र पहिलो भागमा म प्रवेश गर्दै गर्दा म चाहिँ लेखचन्द थापा, यहाँ भैरहवामा मलाई कुश भनेर चिन्नुहुन्छ। म जन्मेको अञ्चलपुरमा हो, भैरु पूजा नजिक, र मेरो बाल्यकाल यही ठाउँमा भैरवा बुटवल रूपन्देहीमै मेरो यो बित्यो। र म पढेको school Lumbini Sisters English boarding school हो। र यसपछि म चाहिँ पढाइको लागि विभिन्न देश विदेश गएर मैले डाक्टरी पेसामा आबद्ध अहिले छु र डाक्टरी पनि न्युरोलोजीको डक्टर हो। र म विगत 25 वर्षदेखि डाक्टरी पेसा काम गर्दै आएको थिएँ र आएको छु पनि। र त्यो पेसामा आबद्ध हुँदाखेरि मैले आफैलाई आफैलाई सोध्थेँ, म सामाजिक सेवा, लिडरसिप र यो स्वास्थ्य पेसामा गरिराख्दाखेरि मैले समाजमा वास्तवमा के दिएको छु भन्दा गन्तीको हिसाबमा मैले अर्को मेरो जीवन सायद अर्को 10 वर्ष मैले प्र्याक्टिस गरेँ भने 4 लाख, 5 लाख, 10 लाखलाई सेवा पुर्याउन सक्छु। तर यदि म नीति नियम बनाउने ठाउँमा जान सकेँ भने, मलाई जनताले माया गरेर पुर्याउन सक्नुभयो भने मैले होल 3 करोड जनतालाई मात्र नभएर समस्त मानवतालाई हुने गरेको विशेष गरी स्वास्थ्यमा धेरै सुधार लिएर आउन सक्छु भन्ने प्रतिबद्धताका साथ मैले आफ्नो उम्मेदवारी दिएका हुँ। र मैले अहिले यहाँ भएका स्वास्थ्यमा मेरो आफ्नो मेरो बल स्वास्थ्यमा हुँदाहुँदै पनि मेरो आवाज हजुरहरूको जस्तै आवाज हो र मेरो आवाज आफ्नो मात्र नभएर र हजुरहरूको मात्र नभएर यो सामूहिक हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी र सम्पूर्ण मानवताको आवाज हो। ती आवाजलाई हामीले थेगो राख्दै रूपन्देही 3मा केन्द्रित हुन पर्यो भने हामीले सबभन्दा पहिला हामी अगाडि हाम्रो कुरा गरे जस्तो सबभन्दा पहिला हाम्रो एजेन्डा छ भ्रष्टाचार न्यून। हाम्रो आफूले भन्छौँ जिरो टलरेन्स टु भ्रष्टाचार, करप्सन हामी हुन दिँदैनौँ, हामी आफूभित्र पनि हुन दिँदैनौँ र आफू बाहिर पनि हुन दिँदैनौँ, जुन हजुरहरूको माग नै हो र त्यो नै हाम्रो बाचा हो कि हामी जिरो टलरेन्स टु करप्सन हो। त्यसपछि हामी अगाडि बढ्दै जाँदा समाजलाई, हाम्रो क्षेत्र नम्बर 3लाई के गर्न सकिन्छ भन्ने यहाँ जुन विमानस्थलको एकदम एकदम चटकारो कुरो आएको छ। विमानस्थलमा हामी मात्र होइन, यो अन्तर्राष्ट्रिय विमानस्थलको विशेष गरी यो सम्पूर्ण संसारले हेरिरहेको एउटा ठुलो मुद्दा हो र यो मुद्दालाई आज दुई शब्द वर्णन गर्दैमा यसको सोल्युसन आउँदैन। यसमा हाम्रो एक्सपर्टहरू बसेर हामीले यसमा विशेष छलफल गरेका छौँ र यसमा नीतिगत रूपमा भएका त्रुटिहरूलाई कतिपय बुँदागत रूपमा राखी पनि सकेका छौँ, जुन फागुन 4 गते अथवा 1-2 दिन यताउतामा आउने हाम्रो वाचापत्रमा हजुर समक्ष प्रश्न पनि आउँछ। तर हाम्रो यो विमानस्थललाई चलायमान गराउनको लागि हामी एकदमै लागेका छौँ र यो हामी लाग्दै गर्दाखेरि यसमा जहाँ पनि जुन पोइन्टमा पनि नीतिगत रूपमा हामीले त्यसलाई चाहिँ ट्रिट गर्न सकिन्छ, त्यो कुरालाई ट्रिट गर्दा हामी यो विमानस्थललाई हजुरहरूकै रेस्पोन्स अथवा फिडब्याक लिएर यसलाई चलाउन चाहिँ हामी अगाडि बढ्नेछौँ। र त्यस्तै गरी यहाँनिर नागरिक सेवामा ढिला सुस्ती र सुशासनका कुराहरू, नागरिक सेवामा ढिला सुस्ता र यो सुशासनको कुरा हजुर हामीले भोगेका दिनदिनै भोगेका कुरा हो। म पनि त्यसको एउटा भिक्टिम हो भन्छु र हामी बसेका यहाँ पनि कुनै यदि पहिला कुनै पोस्टमा बसेका छैनौँ भने हामी पनि त्यसको भिक्टिम हो। त्यसले गर्दाखेरि एउटा भिक्टिमले अर्को भिक्टिमको मन दुख्छ र म त्यही भिक्टिम भएर त्यही भिक्टिमहरूको लागि लड्न आएको स्वतन्त्र पार्टी हो। हाम्रो लागि सबभन्दा ठुलो सुशासन हो। त्यो सुशासन भएपछि मात्र समृद्धिका कुराहरू आउँछन् भन्ने हजुरहरूलाई प्रश्न छ। र सुशासन कायम गर्नको लागि हाम्रा अग्रज, हाम्रा अगाडिका हाम्रा 21 जना सांसद जति पनि संसदमा संसद हल्लाएर बोल्नु भएको थियो, उहाँहरूले त्यो ठुलो उदाहरण पेश पनि गरिसक्नु भएको छ। र यसपालि हजुरहरूले साथ दिँदै गर्दा जब हामी बहुमतको सरकार बनाउँछौँ त्यो बेलामा हामीले त्यसलाई आभास हुने गरी सुशासन यो देशमा लिएर आउँछौँ भन्ने नै हाम्रो प्रतिबद्धता हो। र अगाडि बढ्दै गर्दा म शिक्षामा विशेष गरी हाम्रो शिक्षा नै सबभन्दा ठुलो शक्ति हो भन्ने मान्यता, मूल्य र मान्यता लिएर हुर्केको व्यक्ति हुँ। र त्यसैले गर्दाखेरि यो शिक्षालाई गुणस्तर बनाउनको लागि हामी शिक्षाको पछि सिर्फ स्टुडेन्ट, स्टुडेन्ट, स्कुल एजुकेसन भन्छौँ, तर टिचरहरू जो गुरुवर्गहरू हुन्छ उहाँहरूलाई पनि उत्तिकै उत्तिकै सम्मान दिएर, सम्मान मात्र नभएर नीति नियमबाट उहाँहरूले पाउने अधिकार सुनिश्चित गरेर टेक्नोलोजीलाई शिक्षामा इन्भल्भ गरेर प्र्याक्टिकल शिक्षा, जुन शिक्षाले मान्छेलाई पास गरिसकेपछि डिग्री होइन, एउटा जागिर दिने अथवा जागिर दिने लायकको बनाउँछ, त्यो शिक्षाको प्रणालीलाई हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि फेरि पनि त्यो बाचा पत्रमा फेरि आउँदैछ। त्यसको लागि केही चिज धैर्य गरिदिनु होला, त्यसलाई विस्तृत रूपमा हामीले लेखेका छौँ। र त्यसै गरी युवाहरूको रोजगारीको कुरा आएको छ। युवाहरूको रोजगारीको कुरा गर्दाखेरि हामी सबैलाई थाहा छ, अहिले पनि हाम्रो नीतिगत रूपमा हामीले तिनवटा कुरा रिपिट गर्छौँ, रोजगारी, रोजगारी, रोजगारी। यदि यो देशलाई अगाडि इकोनोमीलाई लिएर जान छ भने रोजगारी, रोजगारी, रोजगारी। तर यो रोजगारी सृजना गर्नलाई अहिले म देख्छु हाम्रो व्यावसायिक, हाम्रो गुरुहरू भन्छु, हामीलाई देखाउने, हामीलाई पेट पाल्ने हाम्रा गुरुहरू सबै अग्रजहरू जति हुनुहुन्छ, त्यो व्यवसायीहरूलाई राम्रोसँग हामीले व्यवस्थापन जबसम्म गर्न सक्दैनौँ तबसम्म यी कुराहरू सिर्जना हुन सक्दैन भन्ने कुरा पनि हामीलाई प्रष्ट थाहा भएको छ। त्यसले गर्दा व्यवसायीहरूलाई नै इन्भल्भ गरेर हामीले नीति नियम बनाउनलाई उहाँहरूसँगको नियम, उहाँहरूसँगको सुझावहरू लिएर नीति नियम हामी आगामी दिनहरूमा पनि कोर्छौँ भन्ने प्रतिबद्धता यहाँहरूसँग जनाउन चाह्यौँ। र यहाँ एउटा अब सक्ने कति मिनट बाँकी छ? 2 minutes, that's all. I'm almost to the end. So, अर्को हामीसँग यहाँ कुरा आएको छ, यो कुरा हामीले अहिले भीम अस्पतालको कुरा पनि आएको छ। स्वास्थ्यकर्मी हो, डाक्टर हो, बिरामीको नस नस थाहा छ, बिरामीको दुःख हर त्यो आँसु देखेको छु। म यत्रो वर्ष यहाँ बस्दा पनि मेरो प्रश्न एउटै छ यहाँको समुदायलाई कि संसारले मानेको व्यक्ति, संसारले मेडिकल लाइनमा मानेको व्यक्ति आफ्नो घर छेउ हुँदा भीम अस्पतालको व्यवस्थापनले एक दिन पनि आएर हाम्रो भीम अस्पतालमा हजुरको यस्तो जटिल विशेषज्ञ सुविधा किन सुरु गरिदिनु हुन भन्ने प्रश्न मलाई एक दिन पनि आएन। तर आज म यो ठाउँमा बस्दै गर्दाखेरि म कुनै व्यक्ति विशेषलाई होइन, तर संस्थागत रूपमा यही प्रश्न गर्न चाहन्छु कि भीम अस्पतालमा जाने व्यक्तिहरूको पनि के राम्रो उपचार गर्ने अधिकार छैन त? गुणस्तरीय उपचार पाउने अधिकार छैन त? यही नै मेरो नीतिमा सबभन्दा पहिलो स्वास्थ्य सुधार गर्ने मेरो प्रण र मेरो वचन हुन्छ। र भीम अस्पताललाई मात्र चलायमान अथवा गुणस्तर बनाउने होइन, हामी हर वडाको अस्पताललाई गुणस्तर सहित एकदमै मोनिटर, गुणस्तर र चलायमान बनाउने म आजै प्रतिबद्धता गर्दछु, किनभने मेरो सबभन्दा ठुलो शक्ति नै त्यही हो। र हर घरमा स्वास्थ्य, हर घरमा स्वास्थ्य हुनेछ र कुनै पनि व्यक्ति बिना कारण कुनै पनि स्वास्थ्य समस्याले ज्यान जाने छैन भन्ने प्रतिबद्धता म आजै दिन्छु। र कुनै पनि ठाउँमा कसैलाई इमर्जेन्सी पर्यो भने त्यो व्यक्तिलाई 20 मिनटभित्र सही अस्पताल, सही उपचार र सही एक्सपर्टको पहुँच गराउने प्रतिबद्धता म आजै हजुरहरूसँग जाहेर गर्न चाहन्छु। र स्वास्थ्य नै धन हो भन्ने कुरालाई मध्यनजर गर्दै स्वास्थ्यलाई अगाडि बढाउनको लागि हजुरहरूको पनि साथ मैले आश र विश्वास गर्दछु। हजुरको आश पक्का पनि त्यसमा हजुर सहयोग दिनुहुन्छ भन्ने मलाई विश्वास छ। अन्तमा मैले धेरै कुरा यहाँ एक गर्नुपर्ने मैले गर्न सकिनँ, त्यसको लागि माफी चाहन्छु, अहिले फेरि भलाकुसारी गरौँला। तर यहाँनिर अहिले आएको जेनजी आन्दोलनको कुरा छ।
दर्शकवृन्द, बहुत गर्मी छ भैरहवामा। पङ्खा चलाइदिने भनिदिने मान्छे कोही छैन यहाँ हलमा। पङ्खा चलाउनु भन्नुहोस् न।
राजनीतिक गर्मी त गर्मी, यहाँ मान्छेको पनि गर्मी सुरु भएर
बस्नुभएका सम्पूर्ण अतिथिज्यूलाई आफ्ना केही छन् बोल्नुपर्ने छन् भने यहाँ समाज दाईहरू यता साइडमा हुनुहुन्छ, उहाँलाई बोल्नुहोला।
गर्मी भएछ भने कि
तर यहाँहरूका कृपया बस्नुहोस्, फेरि यहाँलाई नै बोल्न दिनेछ भन्दै आजको अन्तिम वक्ताको रूपमा नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार श्री सुशील केसीज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइ राख्नको लागि म हार्दिक अनुरोध गर्दछु।
चिन्नुहुन्छ र? दर्शकवृन्द, अहिले हामी भैरहवाको चुनावी सरगर्मी छायाङ्कन गर्दैछौँ। अहिले गर्मी छ, माहौल छ एकदम भैरहवामा। विशेष खेमराज भूषालजी जापानमा कस्तो छ कुन्नी, भैरहवामा त अहिले गर्मी छ। सुशील गुरुङजीको अहिले।
आजको यस कार्यक्रमका उद्घोषक।